कर्मचारी तन्त्रलाई यो निराशा निर्माण, किनभने निराशाबाट यो आन्दोलन विद्रोह सिर्जना भयो होइन। कर्मचारी तन्त्रलाई एक्लैमा यसको आरोप लगाउन सकिँदैन, किनभने कर्मचारी तन्त्र भनेको कन्स्ट्रक्ट बाई पोलिटिकल लिडरसिप। कर्मचारी तन्त्र भनेको चाहिँ कसले बनाउँछ भन्दा पोलिटिकल लिडरसिपले बनाउँछ र उसको सहायक हो यो। त्यसकारण पुच्छर र टाउको जस्तो रिलेसन हो यो। यसको पोलिटिकल नेतृत्वले गरेको कमजोरीहरू स्वतन्त्र हुन सक्दैन।
कर्मचारी प्रशासन स्वतन्त्र हुन सक्दैन,
उसले आफ्नो मगजले आफ्नो विवेकले काम गर्न पाउँदैन। राजनीतिक नेतृत्वले त्यसलाई गाइड गर्ने हो। तर राजनीतिक नेतृत्वको हामी दासतापूर्ण पिछलग्गु हुन पनि जरुरी थिएन। यो मिस्टेक हो हाम्रो। किन हाम्रो प्रशासनिक नेतृत्व, आजको मितिसम्मको प्रशासनिक नेतृत्व राजनीतिक नेतृत्वको दासतापूर्ण पिछलग्गु भइयो। किनभने
तपाईँ त लोकसेवा पास गर्नुभयो, लोकसेवा भनेको त जनताको सेवा हो।
एक्ज्याक्टली लोकसेवा भनियो, लोकसेवा पास गरियो, मेरिटबाट गएको हो नि त उनीहरू त। लोकसेवाको जाँचलाई कसैले क्वेसन उठाउँदैन, क्षमतावान मान्छेहरू त्यहाँ गएको छ। कानुनले चाहिँ तपाईँको चाहिँ हाम्रा अधिकार र कर्तव्य पनि तोकिदिएको छ। तर हेर्नुहोस्, प्रशासनिक नेतृत्वले राजनीतिक नेतृत्वको निर्देशन आलोक बिना अथवा चाहिँ तपाईँको मार्ग निर्देशन बिना केही पनि गर्न सक्दैन। तर लम्पट भएर जे भन्यो त्यही मान्नुपर्ने खालको चाहिँ जो एक प्रकारको अभ्यासबाट गुज्रियो नि, यो चाहिँ हाम्रो चाहिँ निजामती सेवा अथवा सार्वजनिक प्रशासनको क्षेत्र, यसले चाहिँ अलिकति उनीहरूले पनि हामीहरूले पनि आत्मालोचित हुनुपर्छ भन्ने मलाई लाग्छ। तर हामीले चाहिँ तपाईँको एकदमै प्रशासनिक नेतृत्वलाई राजनीतिक नेतृत्वसँग अलग्गिएर हाम्रो चाहिँ 1, 2, 3 यो मिस्टेक हो भनेर भन्न चाहिँ तपाईँको सकिँदैन। आपसमा इन्टर रिलेटेड छ यो।